टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। म कलाकार रूपा घरती मगर आज संयोगले यहाँहरूको साथमा कार्यक्रम प्रस्तुतिको साथमा आएको छु। महिला नौमती बाजा समूह बालाजुका हाम्रा दिदीबहिनीहरूले प्रस्तुतिमा लिँदै आइरहनु भएको यो कार्यक्रम सदाबहार तपाईँहरूले हप्तामा एक दिन यो कार्यक्रम अरनिको टेलिभिजनमा हेर्दै आउनुभएको छ र हाम्रो संस्कृति नौमती बाजा संस्कृतिलाई चाहिँ हामीले बचाइराख्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो 8 मार्च सशक्तिकरण मञ्चद्वारा निर्मित महिला नौमती बाजा समूहले यो कार्यक्रम अरनिको टेलिभिजनमा प्रसारणमा ल्याएर आइरहेको छ। र यो कार्यक्रम तपाईँहरूले प्रत्येक शुक्रबार साँझ 6:30 देखि 7 बजेसम्म हेर्दै आउनुभएको छ र विभिन्न युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ यो कार्यक्रम। र बालाजुका हाम्रा टिम हुनुहुन्छ, हाम्रा थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले नौमती बाजा बजाउनुहुन्छ। यहाँहरूले पुरुष दाजुभाइहरूले लगायत थुप्रै थुप्रै सङ्घ संस्थाहरूले बजाएका नौमती बाजा, पञ्चे बाजाहरू हेर्दै आउनुभएको छ टेलिभिजन र युट्युबमा। तर आज भने यहाँहरूले चाहिँ हाम्रो बालाजुका महिला दिदीबहिनीहरूले नौमती बाजा कसरी बजाउनुहुन्छ लगायत बाजाका प्रस्तुतिहरू कस्ता कस्ता हुन्छन्, सबै खालका बाजागाजाहरू बजाएर यहाँहरूलाई देखाउनुहुनेछ, सुनाउनुहुनेछ। र पक्कै पनि अरनिको टेलिभिजन हेर्नुभएका हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूले यो कार्यक्रम हेरेर एकदमै रमाइलो लिनुहुनेछ भन्ने आशा पनि गरेका छौँ। संयोगले म बालाजुका दिदीबहिनीहरूसँग यहाँ भेट हुन पाएको छु आज र यो कार्यक्रम यहाँहरूले अरनिको टेलिभिजनमा हेर्न सक्नुहुनेछ। यो जानकारी सहित आज हाम्रा सम्पूर्ण दिदीबहिनीहरूको उपस्थिति भएको छ र सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ म परिचयतर्फ लैजान चाहन्छु। यहाँहरूले सधैँ शुक्रबार हेर्दै आउनुभएको कार्यक्रम हरेक दिदीबहिनीहरूको साथमा हेर्नुभएको छ र त्यही दिदीबहिनीहरू आजको कार्यक्रममा पनि हुनुहुन्छ। आउनुहोस्, म सम्पूर्ण दिदीबहिनीहरूको परिचयतर्फ लाग्न चाहन्छु। यो 8 मार्च सशक्तिकरण मञ्चद्वारा निर्मित महिला नौमती बाजा समूह बालाजुकी व्यवस्थापक अध्यक्ष पनि हुनुहुन्छ दिदी जानुका पौडेल। यहाँलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। अगाडिपट्टि यता आइदिनु होला। हजुर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ यो कार्यक्रमको अध्यक्ष पनि हुनुहुन्छ अनि व्यवस्थापक पनि हुनुहुन्छ। सम्पूर्ण जिम्मेवार हाम्रो दिदीले लिनुभएको छ, जानुका पौडेल। समग्रमा हाम्रो सम्पूर्ण दिदीबहिनीहरू आइसक्नु भएको छ र हामी सबैजना यो कार्यक्रमका लागि आएका छौँ। यो कार्यक्रम तपाईँहरूले अरनिको टेलिभिजनमा हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म आधा घन्टाको समयमा हेर्न सक्नुहुनेछ। नेपाली गीत सङ्गीतको साथमा यहाँहरूले यो नौमती बाजा के हो, कस्तो हो, वास्तविकता कसरी रहने गर्दछ या दिदीबहिनीहरूले चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ, यसको बारेमा विस्तृत गराइदिनु हुनका लागि म व्यवस्थापक तथा अध्यक्ष जानुका पौडेलज्यूलाई आग्रह गर्दछु।
नमस्कार, मेरो नाम त गाइडले भनिसक्नुभयो, जानुका पौडेल। म 69 सालदेखि यो महिलाहरूलाई नौमती बाजा सिकाउने एउटा अभ्यासमा अग्रणी भूमिका खेलेको छु र अहिलेसम्म 9वटा टिम हामीले महिलाहरूलाई बाजा सिकाउँदै यहाँसम्म आइपुगेका छौँ। अहिले हामीसँग 3वटा टिम बजाउन सक्ने अवस्थामा हुनुहुन्छ र 2टा टिम गोर्खामा र 2टा टिम चितवनमा सिकाउने क्रममै छौँ। हामीले हाम्रो प्रशिक्षक, महिला प्रशिक्षकहरू त्यहाँ पठाएका छौँ र अहिले सुरुको दुईटा टिमहरू विघटन भएका छन्। त्यसमध्येका पुराना हामी 4जना छौँ पहिलो टिमबाट। यहाँ समिता परियार हुनुहुन्छ, प्रमिला हुनुहुन्छ, कल्पना हुनुहुन्छ र म, हामी पुरानो टिमबाट 4जना बाँकी छौँ। र यसै गरी दोस्रो टिममा चाहिँ विघटन भयो, 1जना बाँकी हुनुहुन्छ। त्यसपछि तेस्रो, चौथो, पाँचौँ हामी अहिले काठमाडौँमा कार्यरत छौँ र छैटौँ, सातौँ गोर्खामा छ र आठौँ र नौौँ चाहिँ चितवनमा छ। यसरी हामीले देशैभरि महिलाहरूलाई बाजा सिकाउने एउटा राम्रो एउटा अभियान थालनी गर्ने त्यो एउटा सोचमा छौँ र अगाडि बढिरहेका छौँ। र यो बाजा सिकाउने क्रममा मैले खास गरी 5वटा उद्देश्य पुरा होला कि भन्ने परिकल्पना गरेको थिएँ, आजसम्म आइपुग्दा पुरा भएको छ। पहिलो चाहिँ हामी यसलाई 5वटा समा हामी समृद्ध छौँ पनि भन्न म रुचाउँछु। पहिलो भनेको संस्कृति, यो जुन नौमती बाजाको संस्कृति लोप हुँदै गयो र यो संस्कृतिलाई कसरी संरक्षण र सम्वर्धन गर्ने भन्ने कुरामा चिन्तित हुँदै अगाडि बढियो र हामी सफल भएको महसुस गरेका छौँ। दोस्रो भनेको हामी सम्पत्तिमा अगाडि बढ्न सकिएला अथवा स्वरोजगार भइएला अथवा समृद्ध भइएला भन्ने हामीले परिकल्पना गरेका थियौँ। आज हामी यस्तो अवस्था आइसकेका छौँ कि दिदीबहिनीहरूको लगभग यो लगनको बेला आइरहँदा कतिपय महिनाहरूमा त झन्डै पचासौँ हजारभन्दा माथि एकजना साथीले बुझ्नुहुन्छ। यो अवस्थामा हामीले आय आर्जनको दृष्टिकोणले समृद्धिको बाटोमा नै अगाडि बढ्यौँ र सफल भएका छौँ। र तेस्रो भनेको हामी चाहिँ महिलाहरूले के गर्न सक्छन् र भनी सोचिरहेको समाजमा महिलाहरूले के गर्न सक्दो रहेनछ त भन्ने कुराले एउटा सम्मानको अनुभूति पनि हामीले पाइरहेका छौँ। सिङ्गो नेपाली दिदीबहिनीहरूले हामीप्रति हेर्दै एउटा गौरव गरिरहेको हामीले त्यो महसुस गरेका छौँ। त्यसै गरी चौथो भनेको एउटा बाजा मात्रै बिग्रियो भने यहाँ नौवटै बाजाको ताल बिग्रिन्छ। त्यसो भएपछि सामूहिकताको विकास त्यो अटोमेटिक हुँदो रहेछ। एउटा बाजा कमजोर हुने बित्तिकै अरू तुरुन्तै गएर त्यसलाई छोपिहाल्ने र त्यसलाई फेरि सामूहिकतामा एउटा समानतामा अथवा त्यसको राम्रो धुन बनाउनुको लागि लागिहालिँदो रहेछ। त्यो चौथो समा पनि हामी एउटा चाहिँ सामूहिकताको विकास भएको अनुभूति गरेका छौँ। र पाँचौँ स भनेको कतिपय दिदीबहिनीहरू यहाँ बिरामी हुनुहुन्थ्यो, रोगी हुनुहुन्थ्यो, तर यस्तो भयो कि हामी बाजा बजाउँदै बजाउँदै जाँदा मुटुको रोग, फोक्सोको रोगदेखि नसाको रोग, थुप्रै रोगहरूमा हामीले चाहिँ अहिले सफलता हासिल गरेका छौँ। थेरापी पो भइरहेछ। त्यसैले स्वास्थ्यको दृष्टिकोणले पनि पाँचौँ समा पनि हामी समृद्ध भएको त्यो अनुभूति हामीले गरेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीले यो पाँचवटा समा जुन परिकल्पना गरिएका थियौँ त्यो परिकल्पना आज सार्थक भएको छ र आज हामीले यस्ता अन्तर्राष्ट्रिय स्तरमै एउटा आफ्नो नाम चर्चामा ल्याउनुभएका ख्यातिप्राप्त कलाकार मित्रहरूलाई पनि हामीले हाम्रो बाजामा आमन्त्रण गर्नको लागि हामी कोसिस गरिरहेका छौँ। मलाई लाग्छ अब हामी आगामी हप्ता नै यो अन्तर्राष्ट्रिय क्षेत्रमै ख्यातिप्राप्त लोक तथा दोहोरी गीत प्रतिष्ठानका निवर्तमान केन्द्रीय अध्यक्ष बद्री पङ्गेनी, सब दुनियाँले चिन्नुभएको त्यस्तो गायक, त्यस्तो एउटा स्रष्टालाई हामीले निम्त्याउँदैछौँ। मलाई लाग्छ आगामी हप्ता उहाँले हामीलाई अझ सुन्दरता बढाइदिनु हुनेछ, त्यो विश्वास लिएका छौँ। प्रत्येक शुक्रबार 6:30 देखि 7 बजे अरण्यको टेलिभिजनमा हाम्रो प्रस्तुतिहरू प्रसारण हुने गरेको छ र सँगसँगै त्यहाँ त्यो भिडियोहरू फेरि हाम्रो महिला नौमती बाजा टिभी हाम्रो युट्युब च्यानल छ, त्यसमा हामीले चाहिँ त्यसलाई व्यवस्थित गर्ने गरेका छौँ। त्यसैले हामी आज जे गर्दैछौँ सबै नेपालीहरूको एउटा आकर्षणको केन्द्र बनेका छौँ। त्यसैले मलाई लाग्छ थुप्रै पेसा व्यवसायमा अन्यत्र रहनुभएका दिदीबहिनीहरू पनि आकर्षित र अहिले त यतिसम्म भइसक्यो कि डाक्टरहरू, शिक्षकहरू, महिला दिदीबहिनीहरू हामी पनि सिक्छौँ, यो पो बडो सम्मानको पेसा रहेछ भनेर थुप्रै दिदीबहिनीहरू आकर्षित हुनुहुन्छ। उदाहरणको लागि चितवनमा डाक्टर शारदा कुँवर लगायतको थुप्रै टिमहरू यो सिक्ने क्रममा हुनुहुन्छ चितवनमा। त्यसैले मैले यो गर्व गरेको छु, एउटा गृहिणी महिला जसले अर्काको हात थाप्नुपर्ने हुन्थ्यो पुरुष दाजुभाइहरू, विशेष गरी घरका पुरुषहरूको, आज आफूले घर परिवारलाई सहयोग गर्न सक्ने, आफू आफ्नो आवश्यकता पुरा गर्दै परिवारलाई आर्थिक एउटा भार चाहिँ दिन नपरिकन आफै सम्हाल्न सक्ने अवस्थामा हुनुहुन्छ। त्यसैले यो गौरवको क्षणमा अब हामी, मलाई लाग्छ कुराभन्दा कामले नै यो अझ सिद्ध होला। हामी मङ्गलधुन सुरुमा बजाउँछौँ। हरेक विवाहमा, व्रतबन्धमा, कुनै स्वागत समारोहमा, शुभ कार्यको पहिलो चरण हामी मङ्गलधुन बजाउँछौँ। मङ्गलधुनको पहिलो स्टेप मङ्गलधुनै भन्ने हुन्छ, दोस्रो स्टेप भनेको ख्याली हुन्छ, तेस्रो स्टेप भनेको झ्याउरे हुन्छ। यसरी 3 स्टेपमा गएर त्यो मङ्गलधुनको पुरा चक्र पुरा हुन्छ र यो एउटा सङ्गीतको सबैभन्दा सुन्दर, सबैभन्दा आकर्षक एउटा पाटो हुन्छ। त्यसैले म कुरामा भन्दा काममा मङ्गलधुनबाटै साथीहरूलाई आफ्नो प्रस्तुति देखाउनको लागि अनुरोध गर्न चाहन्छु।
हे हामी सबै खुसीमा परेको, दिदी बहिनी राम्रो काम गरेको, धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे नौमतीमै बसेको पिरती हिँडेका छौँ जोगाउँदै संस्कृति धौलागिरीमा।
धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे दुःख पर्दा थामेर आइछौ हात रूपा तिमीलाई छ धेरै धन्यवाद धौलागिरीमा।
धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। हजुर, धौलागिरीमा सके गुन्ती रौला नत्र फिरीमा नेपाली लोकदोहोरी क्षेत्रमा लामो समयदेखि र अहिलेसम्म र भोलिका दिनमा पनि यो भाका कहिले नमर्ने एकदमै लोकप्रिय गीतमा हाम्रो नौमती बाजा समूहका दिदीबहिनीहरूले यो झलक, यो भाका प्रस्तुत गरिसक्नु भएको छ। हामीले पनि गरिसकेका छौँ र यो साता अनि गएको श्रृङ्खलाहरूमा तपाईँहरूले हेर्नुभएको छ यो कार्यक्रम अरनिको टेलिभिजनमा र आउने साता पनि तपाईँहरूले यसरी नै हेर्न पाउनुहुनेछ, तर अलिकति फरक किसिमले। किन भन्दा नेपाली लोकदोहोरी क्षेत्रका बहुचर्चित लोकप्रिय कलाकारहरू अब यो टिममा सहभागिता हुनुहुनेछ। जानुका म्यामको यो सक्रियताले पक्कै पनि यो हाम्रो महिला दिदीबहिनीहरूलाई एउटा सशक्तिकरण, महिला दिदीबहिनीहरूलाई बाजागाजा बजाउन सिक्ने मात्रै होइन कि एउटा काम पनि हो, यो एउटा व्यवसाय पनि हो। किन भन्दा थुप्रै विवाह पार्टीहरू हुने गर्दछन्, थुप्रै कार्यक्रमहरू हुने गर्दछन्, त्यहाँ हाम्रा महिला दिदीबहिनीहरू पुगेर आफ्नो यो कला प्रस्तुत गरेर रकम पनि बुझ्नुहुन्छ, होइन जानकी म्याम?
पक्कै।
हजुर, त्यस कारणले गर्दा तपाईँहरूले यो कार्यक्रम हेर्न चाहिँ नछुटाउनु होला। अर्को हप्ता चाहिँ हामी विशेष गरेर नौमती बाजाको टिममा नेपाली लोकदोहोरी क्षेत्रका लोकप्रिय कलाकारको साथमा यहाँहरूले लाइभ दोहोरी विशेष पनि नौमती बाजाको साथमा हेर्न पाउनुहुनेछ। आजको यो हप्ता, आजको यो श्रृङ्खलामा म कलाकार रूपा घरती मगर यहाँहरूको साथमा रहेँ। यहाँहरू सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म सबै हाम्रो जानुका म्यामसहित सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ आजको यो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा। अझै धेरै हाम्रो तर्फबाट शुभकामना दिँदै म रूपा घरती मगर चाहिँ बिदा हुन्छु। नमस्कार।